72 सालमा भारतले नाकाबन्दी लगाएर नेपालीमा मानवीय सङ्कट उत्पन्न गरेको त सबैलाई याद नै छ। भारतले जस्तै नाकाबन्दी नेपालमा उत्तरको छिमेकी चीनले गर्छ कि गर्दैन होला। एक प्रसङ्गमा नेपालका लागि चिनिया राजदूत हौ एन्सीले भनेकी छिन्, चीनले नेपालमाथि कहिले पनि नाकाबन्दी गर्ने छैन। राजदूत एन्सीको भनाई अनि तातोपानी र केरुङ नाकामा नेपाली आयातकर्ताले भोग्नु परिरहेको कठिनाईले स्पष्ट सङ्केत गर्छ कि चीनले नेपालमाथि अघोषित नाकाबन्दी गरिरहेको छ। त्यही नाकाबन्दीका कारण चीनबाट नेपाल भित्रिनु पर्ने सयौं कन्टेनर सामान समयमै नभित्रिँदा यसपटकको दशैंमा पुरानै कपडाहरू बजारमा भेटिए। तिहारका लागि अर्डर गरिएका विद्युतीय दियो, झल्लरदेखि अन्य सामानहरू पनि नाकामा बिना कारण रोकिएका छन्।
अब सबैजना अब इम्पोर्टरहरूको सबैको अब कोहीको चाहिँ दसैँ अगाडिदेखि आएको सामान चाहिँ त्यहीँ फ्रिज भएर बसेको छ भन्छ, त्यही हिसाबले पनि नआएकै हो। अहिले तपाईँको इन्डियनबाट पनि आउँथ्यो, इन्डियनमा चाहिँ तपाईँको अलिक कस्टली पनि हुने अनि फिनिसिङ पनि त्यति नहुने के, अनि त्यही हिसाबले पनि अब तपाईँको महँगो कस्टली हुँदाखेरि अब नेपाली पब्लिकको लागि त्यही त हो नि, त्यही हिसाबले चाहिने चाहिँ डिमान्ड हुन्छ। चाइनाबाट यसपालि खासै आएको छैन भन्दा नि हुन्छ।
चीनले कहिले भूकम्पका कारण सडक राम्रो नभएको भनेर नेपाली सामान रोक्छ, कहिले नेपालमा कोरोना भित्रिन्छ भनेर नेपाली कन्टेनर रोक्छ। महिनौदेखि चीनले तातोपानी र केरुङ नाकामा नेपाली व्यापारीले पैसा तिरिसकेको सामान पनि रोकेर शास्ति दिइरहेको छ। यसै पनि नेपालमा उत्पादन भएका कुनै वस्तु पनि चीनले किन्दैन। चीनमा उत्पादन भएका र नेपालीले पुरै पैसा तिरिसकेका वस्तु पनि बिना कारण नाकामा रोकेर राख्छ। नाकामा आइसकेका कन्टेनर नाका पार गराउन पनि महिनौ लाग्छ। नेपाली व्यापारीले दशैंका लागि भनेर लत्ता कपडा सहितका सामानहरू वैशाख महिनामै अर्डर गरे, लाग्ने मूल्य पनि तिरे। चीनका विभिन्न सहरहरूबाट ती सामानहरू नेपालका लागि रवाना पनि भए, तर नाकामा आएपछि तुक बिनाको कारण देखाएर चिनिया पक्षले सामान रोकिदियो। दशैंका लागि चाहिने सामान दशैंमै नआएपछि नेपाली व्यापारीले कसरी व्यापार गर्ने? वर्षभरिको कुल व्यापारको 40% व्यापार दशैंकै बेला हुन्छ। यही बेला चिनिया पक्षले नेपाली व्यापारीको सामान रोकिदियो। अहिले तिहारका लागि पनि सामान अर्डर भइसकेको छ, तर नाकाबाट पार हुन सकेको छैन। नाकाबन्दीको समयमा भारतले जसरी वस्तु हेरेर सामान छोड्ने गर्थ्यो, चीनले दुरुस्तै त्यही गरिरहेको छ। जस्तो कि फ्रेस फलफुलका कन्टेनर सुरुमै पठाउने गरिन्छ। नेपालमा चिनिया लगानीका धेरै जलविद्युत प्रोजेक्टहरू निर्माणाधीन छन्। जलविद्युतसँग सम्बन्धित सामानहरू पनि चीनले रोक्दैन। चीनलाई नोक्सानी हुने वस्तु नरोक्ने, तर नेपाली व्यापारीलाई नोक्सानी हुन सक्ने वस्तु छानी छानी रोकेर दुःख दिइरहेको छ।
नाकामै थुनिएर बसेको छ। अब त्यहाँ सोद्धाखेरि उहाँले कोभिड देखाउनुहुन्छ, कोटा प्रणाली लागू गरेको छ। कोटा प्रणाली त्यहाँको एउटा चाहिँ नगर समिति भन्ने छ अरे, नगर समितिले हरेक ट्रान्सपोर्टहरूमा चाहिँ यो ट्रान्सपोर्टलाई आज यो यतिवटा गाडी, त्यो ट्रान्सपोर्टलाई यतिवटा गाडी भनेर त्यो गाडी जतिवटा, जस्तै आजको दिनमा 5वटादेखि 9वटा गाडी उहाँहरूले चाइनिज सरकारले दिइरहेको छ। त्यो गाडीमा जुन जुन मालवस्तु अटायो त्यो आयो, अरू चाहिँ उहाँहरूलाई मतलब छैन। त्यसमा चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ खाद्यान्न, कुहिने बिग्रिने सामानहरू र हाइड्रो र अनि यो औषधिजन्य वस्तुहरू पहिलो प्रायोरिटीमा पर्छ। हाम्रो सामान भने त जहिले आए पनि फरक पर्दैन, हुनसक्छ अहिले जाडोमा हालेको सामान चैत वैशाखमा आउन पनि सक्छ। यो कुरो त विगतमा पनि भएको, अहिले नहोला भन्न सकिँदैन।
यही कारण यसपटकको तिहारमा केही वस्तुको मूल्य महँगो हुन सक्ने आकलन गरिएको छ। जस्तो कि विद्युतीय दियो, झल्लर, रङ्गीन लाइटहरूको मूल्य 50% सम्म बढ्ने व्यापारीहरूले बताएका छन्। नेपाली व्यापारीले पैसा तिरिसकेको वस्तु चीनले नरोकेको भए नेपाली उपभोक्ता महँगीको मारबाट थोरै भए पनि जोगिन सक्थे। नेपाली नेताहरूसँग कुराकानी नमिल्दा वा नेपाली नेताहरूले अर्को देशलाई खुसी पार्न चीनसँग न्यु खोज्दा चीनले पनि नेपालीलाई दुःख दिइरहेको अनुमान गरिएको छ।
हाम्रो एउटा सानो अर्थतन्त्र भएको देशमा हामीसँग त्यति ठुलो मालवस्तुहरू चाहिँ पर्याप्त स्टक रहँदैन। हामी कहाँ जे जति छ ती मालवस्तुहरू, कतिपय मालवस्तुहरू यही आइटमहरू इन्डियाबाट पनि आउन सक्छ। इन्डियाबाट आएको आइटमहरू सहज रूपले आइरहेको छ। यही ड्राई फ्रुटहरू पनि इन्डियाबाट आउँछ, तर इन्डियाबाट आउने र चाइनामा आउनेमा टोटल चाहिँ फरक भएको कारणले गर्दाखेरि अब चाहिँ यसले गर्दाखेरि बजारलाई चाहिँ अलिकता चाहिँ नकारात्मक हिसाबले चाहिँ बजारका चाहिँ मूल्य वृद्धिका कुराहरू आउन सक्छन्, अलिक कालोबजारीका कुराहरू आउन सक्छन्।
नेपाली व्यापारीसँग चीनले गरेको व्यवहारले नेपाली उपभोक्ता समेत प्रभावित भएका छन्। काम बिगार्ने नेपालका नेता, दुःख पाउने जनता जस्तो अवस्था सृजना भएको छ। विदेशीसँग अवैध अनैतिक साँठगाँठ गरेर नेपालमा शासन गर्ने नेताहरूका कारण नेपालमा कहिले भारतले कहिले चीनले दुःख दिइरहेको छ।